आज हामी एउटा एकदमै रोचक धर्मशास्त्रीय व्याख्या हेर्दैछौँ। यसले प्राचीन हिब्रू चाडपर्वहरूलाई केवल बितेको कुराको रूपमा होइन, बरु भविष्यमा के हुँदैछ भनेर देखाउने एउटा भविष्यवाणी पात्रोको रूपमा हेर्छ। ल, सुरु गरौँ एउटा आधारभूत प्रश्नबाट, जसले हाम्रो आजको पुरै चर्चालाई एउटा दिशा दिन्छ। के हजारौं वर्ष पुराना रीतिरिवाजहरू साँच्चै भविष्यको लागि मार्गचित्र हुन सक्छन् त? आजको हाम्रो यात्रा यस्तो रहनेछ। हामी पहिले भविष्यवाणी पात्रको बारेमा कुरा गर्नेछौँ, त्यसपछि पेन्तिकोस र पवित्र आत्माको आगमनबारे हेर्नेछौँ, अनि तुरहीको चाड र पुनरागमन, प्रायश्चितको महान दिन र अन्तमा दोषमुक्ति, न्याय र राज्यको स्थापनाबारे चर्चा गर्नेछौँ। यो व्याख्या अनुसार केही खास चाडपर्वहरू केवल रीतिरिवाज मात्र होइनन्, ती त परमेश्वरको योजनाका महत्त्वपूर्ण घटनाहरूलाई चिन्ह लगाउने ईश्वरीय समय तालिका हुन्। अब यो भविष्यवाणीको पात्रोलाई हेरौँ त। यो सुरु हुन्छ पहिलेको फल अर्थात् येशूको पुनरुत्थानबाट। त्यसपछि आउँछ पेन्टिकोस, जसले पवित्र आत्माको आगमनलाई संकेत गर्छ। भविष्यमा तुरहीको चाडले दोस्रो आगमनको घोषणा गर्ने विश्वास गरिन्छ। त्यसपछि प्रायश्चितको दिनमा अन्तिम न्याय र शैतानको कैद हुन्छ र अन्तमा छाप्रोबासको चाडले 1000 वर्षीय राज्यको सुरुवातलाई संकेत गर्दछ। आउनुहोस्, यी घटनाहरूलाई एक-एक गरी हेरौँ। हामीले समयरेखामा देखे जस्तै पहिलो ठूलो भविष्यवाणीको पूर्ति पेन्तिकोसमा भएको थियो। यो दिन सशक्तिकरण र मण्डलीको युगको सुरुवातको दिन थियो। त्यसैले पेन्टिकोसलाई केवल एउटा ऐतिहासिक घटनाको रूपमा मात्र हेरिनु हुँदैन, वास्तवमा यसले त आत्मिक फसलको सुरुवातलाई जनाउँछ। जसरी पुरानो समयमा गहुँको फसल काटिन्थ्यो, त्यसरी नै यसले एउटा नयाँ आत्मिक फसल अर्थात् मण्डलीको युगको सुरुवात गर्यो। मण्डलीको युगपछि अब हामी भविष्यवाणीको समयरेखामा अलि अगाडि बढौँ, भविष्यको एउटा निकै महत्त्वपूर्ण घटनातिर, तुरहीको चाड। यो चाडले संसारको लागि एउटा नाटकीय मोड ल्याउने विश्वास गरिन्छ। र यहाँ 7 अङ्कको एकदमै महत्त्वपूर्ण भूमिका छ। यो प्रकाशको पुस्तकमा बताइएको 7 तुरहीसँग सिधै जोडिएको छ। यो समयरेखाले दोस्रो आगमनका जटिल घटनाहरूलाई एकपछि अर्को चरणमा देखाउँछ। पहिलो, सातौं तुरही बज्छ र ख्रिस्ट हावामा देखा पर्नुहुन्छ। त्यसपछि हुन्छ पहिलो पुनरुत्थान, जहाँ विश्वासीयोग्य शहीदहरू फेरि जीवित हुन्छन्। त्यसपछि पृथ्वीमा 7 विपत्तिहरू खन्याइन्छन् र अन्तमा ख्रिस्ट आफ्नो राज्य स्थापना गर्न पृथ्वीमा अवतरण गर्नुहुन्छ। ख्रिस्टको पुनरागमनले हामीलाई यस व्याख्याको सबैभन्दा मुख्य विषयमा ल्याइ पुर्याउँछ। त्यो हो महान प्रायश्चित। अब यो कुनै व्यक्तिगत क्षमाको कुरा मात्र होइन, यो त एउटा ब्रह्माण्डीय फैसला हो। यहाँ स्रोत सामग्रीले दुई कुरा बीचको भिन्नतालाई स्पष्ट पार्छ। एउटा हो व्यक्तिगत प्रायश्चित, जुन विश्वासीहरूले अहिले अनुभव गर्छन्, र अर्को हो भविष्यमा हुने त्यो महान विश्वव्यापी प्रायश्चित, जसले सबै कुरालाई सधैँको लागि टुङ्ग्याउँछ। यसको जडमा एउटा ब्रह्माण्डीय कानुनी लडाईँ छ। शैतानले परमेश्वरको धार्मिकतामाथि आरोप लगाउँछ। उसको दाबी के छ भने परमेश्वरको व्यवस्था पालन गर्न सकिँदैन र यो अन्यायपूर्ण छ। हो, यहीँनिर शहीदहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन आउँछ। उनीहरूको विश्वास योग्यताले शैतानको त्यो पुरानो दाबी कि परमेश्वरको व्यवस्था पालन गर्न सकिँदैन भन्ने कुरालाई गलत साबित गर्ने प्रमाणको रूपमा काम गर्छ। त्यसैले प्रायश्चितको दिनको त्यो पुरानो अनुष्ठान वास्तवमा अन्त्य समयमा हुने यी नाटकीय घटनाहरूको एउटा प्रतीकात्मक नक्सा जस्तै हो। जस्तै पुरानो समयमा जसरी एउटा बोकालाई उजाड स्थानमा पठाइन्थ्यो, ठिक त्यसरी नै शैतानलाई अथाह कुण्डमा कैद गरिनेछ। प्रधान पुजारीले येशू ख्रिस्टलाई र बलिदानले उहाँको बलिदानलाई संकेत गर्छ। ल, अब अन्तिम खण्डमा जाउँ। हेरौँ यी सबै कुराले कसरी एउटा पुनर्स्थापित सृष्टि र जुबिलीको अवधारणातिर लैजान्छ। त्यसैले महान प्रायश्चितले महान जुबिलीको सुरुवात गर्छ। जसरी पुरानो जुबिलीले दासहरूलाई मुक्त गर्थ्यो र जमिन फिर्ता दिन्थ्यो, त्यसरी नै यो ब्रह्माण्डीय जुबिलीले सम्पूर्ण सृष्टिलाई नै पुनर्स्थापित गर्नेछ। यो प्रक्रियाले इतिहासको अन्तिम अध्याय सुरु गर्छ। प्रायश्चितपछि शैतान कैद हुन्छ र पुनर्जीवित शहीदहरूले 1000 वर्षसम्म पृथ्वीमा शासन गर्छन्। अनि त्यो 1000 वर्षको अन्त्यमा अन्तिम न्याय हुन्छ, जहाँ दुष्टतालाई सधैँका लागि समाप्त पारिन्छ। त्यसो भए यो 1000 वर्षे राज्यको उद्देश्य चाहिँ के हो त? यसलाई स्पष्ट रूपमा इनाम, पुनर्स्थापना र धर्मी शासनको समय भनिएको छ, विशेष गरी ती शहीदहरूको लागि जसले दुःख भोगे।
र यसले हामीलाई एउटा गहिरो सोचमा छोडिदिन्छ। यदि इतिहास परमेश्वरको व्यवस्था कति असल छ भनेर प्रमाणित गर्ने एउटा परीक्षण हो भने यसले मानव सङ्घर्षको अर्थलाई नै कसरी बदलिदिन्छ त? भविष्यवाणीका चाडपर्वहरूमाथिको हाम्रो आजको यो विश्लेषण यहीँ टुङ्गिन्छ।